नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रवि लामिछाने आज जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुँदै सुप्रिम सहकारी ठगीमा अनुसन्धान, पेशी तोकेर बयान सुरु गरिने, आजै थुनछेक बहसको सम्भावना। वामदेव गौतमसँग सहकार्य गर्ने एमालेको निर्णय, माघ फागुन र चैतमा वडा केन्द्रित अभियान सञ्चालन गरिने, आगामी 2082 भदौमा पार्टीको विधान अधिवेशन। त्यसमा पश्चिमी न्यूनचापीय प्रणालीको असर, तराईमा हुस्सु र कुहिरो, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागमा हिमपातको सम्भावना। टर्कीको स्की होटलमा आगलागी हुँदा 76 जनाको मृत्यु, 50 बढी घाइते, होटल मालिकसहित 9 जना पक्राउ, घटनाबारे अनुसन्धान हुँदै। र नेपाल क्रिकेट संघ क्यानद्वारा क्रिकेटर सन्दीप लामिछानेलाई कारबाही, अम्पायरको निर्णयबारे विवाद र सामाजिक सञ्जालमा टिप्पणी गरेको आरोप, एक खेलमा प्रतिबन्ध।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237799।
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 GBPS भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fibre internet 1 GBPS र 500 MBPS लिन चाहनुहुन्छ भने आजै 198 मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुन लाग्नु भएको छ। उहाँ विरुद्ध सुप्रिम सहकारी ठगीको अभियोग लागेर मुद्दा दायर भएसँगै उहाँ अदालतमा उपस्थित हुन रूपन्देही जानुभएको हो। उहाँ हिजो मंगलबार रूपन्देही पुग्नु भएको हो। आज 10 बजे अघि नै उहाँ अदालतमा उपस्थित हुने तयारी छ। आज नै पेशी तोकेर अदालतमा उहाँको बयान सुरु हुनेछ। बयान छिट्टै सकिए थुनछेक बहस समेत आजै हुने सम्भावना छ। बहस सकिना साथ उहाँलाई थुनामा राख्ने कि थुना बाहिरै रहेर मुद्दा लड्न दिने भन्ने आदेश हुनेछ। सुप्रिम सहकारी ठगीमा 22 जनालाई प्रतिवादी बनाउँदै गत आइतबार नै जिल्ला अदालत रूपन्देहीमा पूरक अभियोग दर्ता भइसकेको छ।
तर अभियोग अदालतमा पेश गर्दा एकजना पनि प्रतिवादी साथमा थिएनन्। पूरक अभियोगमा प्रतिवादी बनाइएका अभियुक्त मध्ये रवि नै अदालतमा उपस्थित हुने पहिलो अभियुक्त हुनुहुन्छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले अभियोगमा यी मध्ये 20 जना फरार रहेको उल्लेख गरेको छ। दुईजना मात्रै फरारको सूचीमा छैनन्। कुमार रम्तेल र शिवबहादुर गुरुङ कास्की कारागारमा रहेको उल्लेख छ। नेकपा एमालेको सचिवालय बैठकले नेता वामदेव गौतमले नेतृत्व गरिरहेको नेकपा एकता राष्ट्रिय अभियानसँग सहकार्य गर्ने निर्णय गरेको छ। हिजो राति प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले पार्टीको विधान अधिवेशन आगामी 2082 भदौ 20, 21 र 22 गते अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा गर्ने पनि निर्णय गरेको छ। यसअघिको विधान अधिवेशन 2078 पनि यही भएको थियो। त्यस्तै पार्टीको गण्डकी कर्णाली सम्पर्क तथा विशेष समन्वय कमिटिको प्रस्ताव अनुमोदन गर्ने निर्णय भएको बताइएको छ। यसैगरी माघ, फागुन र चैत महिनामा वडा केन्द्रित अभियान प्रभावकारी ढंगले सञ्चालन गर्ने पनि निर्णय भएको छ। यो अभियानमा सम्पूर्ण पार्टी पंक्ति परिचालनको योजना प्रदेश र जिल्ला कमिटिले बनाउने पनि निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनका कारण नेपालले बहुसंकटको सामना गर्नु परेको बताउनु भएको छ। मंगलबार हिजो सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले नेपालले विश्वव्यापी रूपमा बहुप्रकोपीय संकटको सामना गर्नु परिरहेको बताउनु भएको हो। उहाँले प्रकृतिमाथिको दोहनले जलवायु परिवर्तनका असर बढाइरहेको र नेपालले त्यसको प्रत्यक्ष प्रभाव बेहोर्नु परेको उल्लेख गर्नुभयो। समकालीन मुद्दाहरूलाई सम्बोधन गर्दै बहुसंकटको सामना गर्न साझा संकल्प जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले संवाद गर्नको लागि अन्तर्राष्ट्रिय मञ्चहरूको कमी नभए पनि सगरमाथा संवादले जलवायु परिवर्तनका कारण नेपाल लगायतका देशहरूले भोग्नु परेको समस्याका बारेमा उजागर गर्न सकिने र विश्वको ध्यान केन्द्रित गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रियाले विश्वलाई धेरै कुराहरू सिकाउन सक्ने पनि बताउनु भएको छ। जलवायु परिवर्तन, बसाइसराई र दिगो विकासका मुद्दाहरूमा नेपालमा महत्त्वपूर्ण बन्दै गएको उहाँले बताउनुभयो।
The hitherto marginalized sections of society are increasingly coming into the mainstream. With political issues largely settled, we are fully focused on socio-economic transformation.
आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा पहिलो पटक आयोजना हुन लागेको सगरमाथा संवादको विषय जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्य रहेको छ। सरकार फेरिएपछि लेखा समितिको नेतृत्व आफूले पाउनुपर्ने माग माओवादी केन्द्रले राख्दै आएको छ। तर एमाले समितिको नेतृत्व छाड्ने कुनै संकेत देखाएको छैन, जसका कारण सभापति ऋषिकेश पोखरेलमाथि माओवादी सांसदहरूले बारम्बार नैतिकताको प्रश्न उठाएर गलाउने रणनीति लिइरहेका छन्। एक रिपोर्ट।
सत्ताको नेतृत्व गरेको नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदबीच फेरि चर्काचर्की परेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा सभापति ऋषिकेश पोखरेललाई पदमा बस्न नैतिक अधिकार नभएको भन्दै राजीनामा मागेपछि उनको बचाउ गर्दै एमाले सांसदहरू प्रतिवादमा उत्रिए। सभापति विवादित बनेको प्रभाव समितिमा परेको भन्दै प्रतिपक्षी सांसदले विगतमा झैं राजीनामा मागे। उनीहरूले ऋषिकेश पोखरेल नैतिक हिसाबले कमजोर भएको आरोप लगाए। श्रीमती अञ्जला कोइराला सहकारी ठगीमा मुछिएको र स्वकीय सचिव भ्रष्टाचार प्रकरणमा पक्राउ परे पनि पोखरेल समिति सभापतिमा टाँसिएर बसेको जिकिर सांसदहरूको छ।
गएका 6 महिनामा मान्य सभापति जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडिरहेका छन्, अलि नैतिक हिसाबले कमजोर हुनुभयो, चाहे त्यो चाहिँ सहकारीसँग सम्बन्धित रहेर होस्, चाहे पछिल्लो समय उहाँको स्वकीय सचिव मार्फत भएका चाहिँ गैरकानुनी गतिविधिसँग जोडिएर आएको होस्, यी विषयवस्तुले पनि के देखिन्छ भनेदेखि थोरै चाहिँ एउटा हाम्रो अभ्यास, लोकतान्त्रिक अभ्यासले पनि प्रमुख प्रतिपक्ष दलले पाउनुपर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ।
समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अडिट ती हेर्ने बेरुजु यी विषयहरू दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रष्टीकरणदेखि चिडिएको माओवादी ऋषिकेश पोखरेलमाथि खनिँदै आएको छ। सभापति पोखरेलमाथि बारम्बार नैतिकताको प्रश्न माओवादी केन्द्रले उठाएपछि एमाले आक्रोशित बन्यो। एमाले सांसद तारा लामाले आइन्दा सभापतिका विषयमा प्रश्न नउठाउन भनेपछि माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले तत्काल प्रतिवाद गरे। उनले असंसदीय भाषा समितिमा प्रयोग नगर्न चेतावनी दिँदै त्यसलाई रेकर्डबाट हटाउन उनै सभापतिसँग माग गरे।
अनि
राम्रो हुँदैन भने के
अब चाहिँ के राम्रो हुँदैन भने के गर्ने?
त्यो तपाईँले जे बुझ्नुहोस्, अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। कसको खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो अरे भन्ने जस्तो नगर्नुहोस् न।
जे भयो नि यो हामीलाई आफ्नो भाषा बोल्नुहोस्।
होइन, मलाई नै धम्काइराखेको हुनसक्छ नि, मैले पनि के थाहा विषयभन्दा बाहिर बोलिरहेको छु।
तारा लामाले आफूले कसैलाई इंगित नगरेको बताउँदै रेकर्डबाट किन हटाउने भन्दै प्रश्न गरेका थिए। त्यसैमा एमाले सांसद योगेश भट्टराईले माओवादीको बोलीमाथि प्रतिवाद गर्दै के असंसदीय भयो भन्दै प्रश्न उठाए। उनीले त माओवादी सांसद दाहालको बोली नै असंसदीय भएकाले हटाउन माग गरे।
यसमा हामीले सवाल जवाफ गर्दाखेरि विगतमा सवाल पनि कडै आएको थियो, जवाफ पनि कडै पनि दिएका छौँ हामीले। कुन कुन समिति कसलाई बाँडफाँड गर्ने हो हाई लेभलमा सहमति गरेर पनि भनेका छौँ। संसदका पदाधिकारी को को कुन कुन बेलामा कसले लियो त्यसको पनि लेखाजोखा गरेर पनि भनेका छौँ। अब यो त सवाल जवाफका कुरा भए।
यतिमै समिति बैठक रोकिएन, बरु योगेशको आड पाएपछि तारा लामाले पुनः धम्कीको भाषा प्रयोग गरे। भाइरल हुन बोल्ने लजाउ प्रचण्डजीकोमा डेलिगेसन, म आफै जान्छु। दाहाललाई लामाले हिजो आफै बनाएको, आज प्रश्न उठाउने, एजेन्डामा बहस छैन, कराएको छ, सभापतिलाई प्रश्न उठाएको छ भन्दै चर्को स्वरमा प्रतिप्रश्न गरे।
जनरल डेलिगेसन मै जान्छु ल, प्रचण्डजी कहाँ छ, सभापतिहरूको हो, हाम्रो त्यो हो। अब उहाँ बनाउने बेला त उहाँ विपक्षीमै हुनुहुन्थ्यो त, खालि सभापतिलाई हानिएको छ, बोलिएको छ, आफ्नो सभापतिले हानिरहेको त आफूले हानेको जस्तो फिल गर्नु पर्दैन।
तारा लामाको अभिव्यक्तिपछि माओवादी सांसद अमनलाल मोदीले समितिमा बोल्दा धम्की दिने नभई संसदीय भाषाको प्रयोग गर्न एमाले सांसदलाई सुझाव दिए। धम्कीको भाषा असंसदीय भएको भन्दै उनले फेरि रेकर्डबाट हटाउन माग गरे।
हामीलाई सार्वजनिक लेखा समिति चाहियो, अनि किन चाहियो भन्दा यही तर्क गरौँ त। अहिले हामीले जुन तर्क गरेका थियौँ यस्तै तर्क गरौँ त, मजाले तर्क गरौँ त कि यो सार्वजनिक लेखा समिति सरकारको छाया बनो, सरकारको लचार छाया बनो। सार्वजनिक लेखा समितिले जनताप्रतिको उत्तरदायित्व काम गर्न सकेनन्।
एमाले र माओवादी केन्द्रको यो जुहारी कांग्रेसका सांसदहरूले भने टुलु टुलु हेरेको देखियो। चर्का चर्कीपछि कांग्रेस सांसद अर्जुन नरसिंह केसीले लेखा समितिको सभापति प्रतिपक्षले नै पाउनुपर्छ भन्दै माओवादीलाई साथ दिए।
तत्कालै चाहिँ नि हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ, त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण।
विगत 6 महिनादेखि लेखा समिति सभापति प्रतिपक्षले पाउनुपर्ने माग माओवादीले दोहोऱ्याइरहेको छ। पछिल्लो समय सभापति पोखरेल पत्नी सहकारी ठगीमा र स्वकीय सचिव भ्रष्टाचारमा मुछिएपछि नैतिकतालाई लिएर माओवादीले प्रश्न उठाइरहेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए हजुर,
विदेशमा पनि नेपाली सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरे वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर, खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआईसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको गठबन्धन सरकारको आयु धेरै नभएको दोहोर्याउनु भएको छ। मंगलबार हिजो चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले वर्तमान सरकारको आयु धेरै नभएको बताउनु भएको हो। प्रमुख प्रतिपक्ष दलका नेता समेत रहनुभएका अध्यक्ष प्रचण्डले कंग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता डाक्टर चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर यो सरकार धेरै दिन नटिक्ने दावी गर्नुभएको हो। सरकार पारदर्शी नभएको र सरकारले गरेका कामहरू पनि उल्टापाल्टा हुँदै गएको उहाँको आरोप छ। उहाँले अध्यादेशसम्म आउँदा लाजमर्दो भएको बताउनुभयो।
अब तालमेल गर्ने भएर अहिले हाम्रो प्राथमिकतामा सरकार छैन। मैले धेरैचोटि भनेको छु, हाम्रो प्राथमिकता संगठन सुदृढीकरण, जनतासँगको सम्बन्ध विस्तार गर्ने कुरामा छ। तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टो उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ।
यस्तै कंग्रेस नेता कोइरालाले पनि सरकार ढल्न सक्ने संकेत गर्नुभयो। राजनीतिमा सरकार तलमाथि हुनुलाई स्वाभाविक हुने उहाँको तर्क थियो। यस्तै उहाँले संविधान संशोधनको कुरा पनि सत्ता गठबन्धनले प्रष्ट पार्नुपर्ने बताउनुभयो। त्यतिकै हचुवाको भरमा संविधान संशोधन नहुने नेता कोइरालाको तर्क थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले सरकारको समेत मिलेमतोमा सिमेन्ट उद्योगीहरूले सिमेन्टमा दोब्बर मूल्य बढाएको आरोप लगाउनु भएको छ। मंगलबार हिजो बसेको प्रतिनिधि सभा अन्तर्गत उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत महसुल बुझाउनका लागि सरकारसँगको मिलेमतोमा बोरामा दोब्बर मूल्य वृद्धि गरेर उपभोक्तालाई उद्योगीहरूले मारमा पारेको बताउनुभयो। उहाँले सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरेर 450 रुपैयाँ बोरा रहेको सिमेन्ट अहिले 850 सम्म पुर्याएको बताउँदै मूल्य नियन्त्रणका लागि समितिले आवश्यक निर्देशन दिन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो।
सिमेन्टको 100% जस्तो 400 450 रुपियाँमा पाउने सिमेन्ट बोरा आजको दिनमा 850 सम्म पुर्याइएको छ। यस विषयमा आजको बैठकले हामीले को कोलाई बोलाउनु पर्ने हो, के के निर्देशन दिनुपर्ने हो, यो सरकारले आँखा देखेन सुनेन भनेर हामी चुप लाएर बस्न हुँदैन।
बैठकमा नेपाली कंग्रेसका सांसद रमेश रिजालले सामाजिक सञ्जालमा विज्ञापन गरेको आधारमा व्यापार गर्न पाउने गरी विद्युत व्यापार विधेयक ल्याउन नहुने बताउनुभयो।
अरूले दर्ता गरेको फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालमा राखेर अनलाइन व्यापार गर्न नपाउने व्यवस्था गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
उसले कुनै सामाजिक सञ्जाल अथवा इमेल अथवा केहीबाट पनि यो गर्न पाउनु हुँदैन। यसले चाहिँ पोर्टलमा गएर दर्ता हुनैपर्छ र प्लेटफर्म खडा गर्नै पर्छ यदि आफ्नो गर्ने हो भने।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले विद्युत व्यापार विधेयक साना तथा मझौला व्यवसायीहरूलाई जोगाउने गरी ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले साना र मझौला व्यवसायीहरूलाई जोगाउन सकिन भने सिन्डिकेट कायम रहने बताउनुभयो।
साना व्यापारीहरूलाई आफैले प्लेटफर्म बनाउन नसक्ने भएको कारणले अरूको प्लेटफर्म मार्फत कारोबार गर्न पाउनुपर्छ भन्ने नै यो भएर संशोधनमा धेरै आएको हो।
कार्यवाहक सभापति अर्यालले सिमेन्टको मूल्य वृद्धि नियन्त्रणका लागि तत्काल समितिले निर्देशन दिनुपर्ने बताउनु भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले धरानको खानेपानीको समस्या चालु आर्थिक वर्षभित्रै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङसँगको भेटपछि सञ्चारकर्मीहरूसँग मन्त्री यादवले धरानको खानेपानीको समस्या समाधान गर्न खानेपानी मन्त्रालय पहिलादेखि नै लागिरहेको बताउनुभयो। धरानको खानेपानीको समस्या यही वर्षभित्र समाधान हुने र टेन्डर चाँडै निकाल्ने उहाँको भनाइ छ। उहाँले जग्गा अधिग्रहणको काम बाँकी रहेकाले उपमहानगरपालिकाले जग्गा व्यवस्थापन गरेसँगै छिटै टेन्डर आह्वान हुने बताउनुभयो।
थियो। तर धरानको खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ। हामीले एडपीको प्रोजेक्टसित होइन, जुन एडपीको लगानी छ त्यही प्रोजेक्ट चाहिँ धरानमा हामी लग्छौँ र यसपालि धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ। यसपालि टेन्डर निस्किन्छ।
धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले स्थानीय सरकारले केन्द्रको स्वामित्व नमान्ने, प्रदेशको स्वामित्व नमान्ने भन्ने नहुने बताउनुभयो। एकले अर्कोलाई छेकेर देश चल्न नसक्ने उहाँको भनाइ छ। उहाँले पानीको दुःख सहरदेखि गाउँसम्मै रहेकाले यसको दीर्घकालीन समाधान हुनुपर्ने बताउनु भएको छ।
र सङ्घीय सरकार, तिनवटा सरकारको कम्बिनेसन र कोअर्डिनेसनमा देश चल्नुपर्ने हो, होइन? अनि स्थानीय सरकार प्रमुखले फोन गर्दाखेरि मन्त्रीज्यूको सचिवले सम्म पनि फोन उठाउनुहुन्न भनिसकेपछि कसरीसँग सरकार चलाउने?
तर मेयर साम्पाङले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भने सिंहदरबारमा भेट्न पाउनु भएन। धरानको खानेपानी समस्या समाधानका लागि सिंहदरबार पुग्नुभएका मेयर साम्पाङले खानेपानी मन्त्री प्रदीप यादव र अर्थमन्त्री विष्णु पौडेलसँग भेट गरे पनि प्रधानमन्त्री ओलीसँग भने भेट्न नपाउनु भएको हो। प्रधानमन्त्रीको पूर्व निर्धारित कार्यक्रमका कारण उहाँले भेट्न नपाएको जनाइएको छ। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज तराईका धेरै भूभागहरूमा हुस्सु तथा कुहिरो लागेको छ। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहने सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थान तथा गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहनुको साथै बिहानको समयमा देशका तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सु र कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, यातायात तथा हवाई उडानमा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
ल है त, बाई। हिजो आज इन्टरनेट बिनाको जिन्दगी कल्पनै गर्न सकिँदैन। इन्टरनेट मात्र भनेर भएन, फास्ट र भरपर्दो पनि हुनु पर्यो। तर म चाहिँ नेपाल टेलिकमको फाइबर इन्टरनेट लिएपछि ढुक्क छु। इन्टरनेट मात्र होइन, एउटै प्याकेजमा इन्टरनेट, टिभी र टेलिफोन पनि, र साथै 1000 एमबीसम्मको मोबाइल डाटा पनि पाइन्छ। घरमा हुँदा फाइबर इन्टरनेट चलाउँछु र बाहिर गएपछि मोबाइल डाटा। यो एन्टी फाइबर लिएपछि त एनी टाइम अनलाइनमा।
तपाईँ पनि 3 in 1 को मजा लिन चाहनुहुन्छ भनेदेखि घरमै बसी बसिकन 198मा फोन गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको एउटा स्की होटलमा आगलागी हुँदा कम्तीमा 76 जनाले ज्यान गुमाएका छन्। आगलागीमा अन्य 50 जना घाइते भएका छन्। स्थानीय समयअनुसार बिहान 3:30 बजे राजधानी अङ्काराबाट 170 किलोमिटर उत्तर पश्चिममा रहेको बोलु सहरमा 12 तले ग्रान्ड कार्टेल नामको होटलमा आगलागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगलागीको समयमा 234 जना होटलमा रहेको खबरमा उल्लेख छ। टर्कीका स्थानीय सञ्चार माध्यमका अनुसार 2 जनाको झ्यालबाट हाम फालेर ज्यान गएको छ। बोलुको पहाडी भूभाग स्कीइङका लागि लोकप्रिय रहेकाले यो समयमा विद्यालय बिदा परेकाले इस्तानबुल र अङ्काराबाट धेरै मानिसहरू बिदा मनाउन त्यहाँ गएका थिए। आगलागीको घटनाबारे अनुसन्धानका लागि भन्दै होटल मालिक सहित 9 जनालाई पक्राउ गरिएको त्यहाँका प्रहरी अधिकारीले बताएका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघले क्रिकेटर सन्दीप लामिछानेलाई कारबाही गरेको छ। वीरगञ्ज र जनकपुरमा भएको जय ट्रफी क्रिकेट प्रतियोगिताका क्रममा अम्पायरको निर्णयबारे विवाद गरेको र सामाजिक सञ्जालमा टिप्पणी गरेको भन्दै क्यानले लामिछानेलाई अनुशासनको कारबाही गरेको हो। सन्दीपलाई क्यानले आयोजना गर्ने एक खेलमा प्रतिबन्ध लगाइएको र मेरिट पोइन्ट समेत घटाइएको क्यानले जनाएको छ। आचार संहिताको बुँदा नम्बर 2.7 अनुसार can, ACC र आइसिसी खेलाडी, म्याच अफिसियल र टिमका बारेमा सार्वजनिक रूपमा टिप्पणी गर्न प्रतिबन्ध लगाइएको छ। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। रवि लामिछाने आज जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुँदै सुप्रिम सहकारी ठगीमा अनुसन्धान, पेशी तोकेर बयान सुरु गरिने, आजै थुनछेक बहसको सम्भावना। वामदेव गौतमसँग सहकार्य गर्ने एमालेको निर्णय, माघ फागुन र चैतमा वडा केन्द्रित अभियान सञ्चालन गरिने, आगामी 2082 भदौमा पार्टीको विधान अधिवेशन। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको असर, तराईमा हुस्सु र कुहिरो, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागमा हिमपातको सम्भावना। टर्कीको स्की होटलमा आगलागी हुँदा 76 जनाको मृत्यु, 50 बढी घाइते, होटल मालिकसहित 9 जना पक्राउ, घटनाबारे अनुसन्धान हुँदै। र नेपाल क्रिकेट संघ क्यानद्वारा क्रिकेटर सन्दीप लामिछानेलाई कारबाही, अम्पायरको निर्णयबारे विवाद र सामाजिक सञ्जालमा टिप्पणी गरेको आरोप, एक खेलमा प्रतिबन्ध। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।